हजुर सबैजनालाई जय मसीह। अनि फेरि पनि आजको यो समयमा परमेश्वरको जीवित वचन लिएर म उपस्थित भएको छु। अनि आज परमेश्वरको वचनद्वारा हामी हेर्नेछौँ कि यदि तपाईँले कुनै पनि काम सुरु गर्न लागिरहनु भएको छ वा तपाईँ कुनै यात्रामा हुनुहुन्छ, यदि तपाईँ कष्टमा, पीडामा, जुनसुकै अवस्थामा हुनुहुन्छ है, जब तपाईँले प्रभुले तपाईँ र मेरो जीवनमा कति बेला काम गर्नुहुन्छ भने जब हामी प्रभुसँग माग्छौँ भने प्रभुले दिनुहुन्छ। जसरी मती 7:7 पनि भन्छ, माग म तिमीलाई दिनेछु, होइन, खोज तिमीले भेट्टाउनेछौ, ढकढक्याउ तिम्रो लागि ढोका उगारिनेछ भन्ने कुरा हामी पाउँदछौँ। वा जब तपाईँ र मैले प्रभुसँग प्रार्थना गर्छौँ वा प्रभुसँग हामी माग्छौँ भने प्रभुले तपाईँ र मेरो जीवनमा, होइन, प्रभुले तपाईँ र मेरो जीवनमा के गर्नुहुन्छ त? उहाँले हाम्रो पुकार सुन्नु हुँदो रहेछ। जसरी हामी यहाँ हेर्छौँ भने याकुबको जीवनमा पनि जब याकुब है, जब चाहिँ याकुब चाहिँ ऊ त्यो परिस्थिति वा अवस्थाले गर्दाखेरि ऊ आफ्नो घरबाट, जब आफ्नो दाजुबाट ऊ भाग्दै थियो, उसँग केही पनि थिएन। अनि उसले परमेश्वर चाहिँ वा परमेश्वरसँग, परमेश्वर चाहिँ उसँग देखा पर्नुहुन्छ वा परमेश्वरको उपस्थिति उसले महसुस गर्दछ। अनि त्यति बेला चाहिँ उसले परमेश्वरसँग के भाकल गर्दछ भने प्रभुलाई भन्दछ है, तपाईँले पनि पाउन सक्नु, यदि हेर्नुभयो भने उत्पत्तिको पुस्तक 28 अध्यायको तपाईँले 20 पदमा पाउन सक्नुहुन्छ। याकुबले यसो भनेर भाकल गरे, यदि परमेश्वर मेरो साथमा रहनुभयो र मेरो यात्रामा मलाई रक्षा गर्नुभयो भने, मलाई खानलाई रोटी र लाउनलाई वस्त्र दिनुभयो भने, उसले के भन्दछ भने उसले परमेश्वरसँग के गर्दछ? भाकल गर्दछ वा परमेश्वरसँग उसले के भन्दछ कि यदि प्रभु तपाईँले मेरो यात्रामा तपाईँले मलाई के त सुरक्षा दिनुभयो भने, यदि तपाईँले मलाई रक्षा गर्नुभयो भने र मलाई खानालाई रोटी र लाउनलाई वस्त्र दिनु, किन उसँग लाउने लुगा पनि थिएन, खानेकुरा पनि थिएन र ऊ कहाँ जाँदैछ भन्ने कुरा उसलाई होइन, त्यो गन्तव्य पनि राम्रोसँग थाहा थिएन। ऊ जान त मामाको घर जाँदै थियो, तर पनि कसरी जाने भन्ने कुरा ऊ केही कुराको उसको व्यवस्था थिएन। तर उसँग को हुनुहुन्थ्यो त? परमेश्वर हुनुहुन्थ्यो वा परमेश्वरको उपस्थिति वा उसले परमेश्वरको त्यो उपस्थितिलाई उसले महसुस गरेको कुरा हामी पाउँदछौँ है। अनि आज साँच्चै नै जब उसले परमेश्वरसँग उसले भाकल गर्दाखेरि जब उसले प्रभुलाई भन्दछ, यदि म कुशलपूर्वक फेरि म मेरो घरमा वा मेरो परमेश्वर हुनुहुने ठाउँमा म आएँ भने है, वा मेरो बाबुको घरमा आउन पाएँ भने परम प्रभु तपाईँ परमेश्वर हुनुहुनेछ र मैले खामो बनाएको यो ढुङ्गा चाहिँ परमेश्वरको घर हुनेछ। किनभने आज साँच्चै नै उसले जुन ठाउँमा परमेश्वरलाई पाएको थियो वा जुन ठाउँमा उसले परमेश्वरको त्यो उपस्थितिलाई पाएको थियो है, वा परमेश्वर चाहिँ हुनुहुन्छ भन्ने कुरा उसले महसुस गरेको थियो र परमेश्वरप्रति एउटा डर, एउटा होइन, एउटा भय वा परमेश्वरप्रति एउटा आदर उसको हृदयमा छाएको थियो है। वा परमेश्वर आज साँच्चै नै उसले परमेश्वरसँग के प्रतिज्ञा गर्दछ भने, यदि परमेश्वरले चाहिँ है म चाहिँ हरेक मेरो मैले जुन चाहिँ ठाउँमा जाँदैछु वा जुन चाहिँ यात्रा गर्दै थियो वा ऊ जहाँ जाँदै थियो, उसले प्रभुसँग भन्दछ, ऊ कहिले फर्केर आउँछ उसलाई थाहा थिएन निश्चित, तर प्रभुले यदि म सुरक्षित साथ फेरि म आएँ भने उसले के भन्दछ त, म परमेश्वरको घर त्यो जुन ठाउँ म वा परमेश्वरको त्यो घर वा परमेश्वरको भवनमा चाहिँ उसले के गर्नेछु त होइन, तपाईँले मलाई दिनुभएको जति सबै दशांश म तपाईँलाई अवश्य नै दिनेछु भनेर उसले के त परमेश्वरसँग भाकल गरेको कुरा हामी पाउँदछौँ। वा परमेश्वरसँग उसले होइन, उसले चाहिँ परमेश्वरलाई चाहिँ भन्दैछ, किनभने उसँग केही पनि थिएन, ऊ रित्तो थियो है, उनमा एउटा डर छाएको थियो। उसले परमेश्वरको सुरक्षा माग्दैछ, परमेश्वरसँग बिन्ती गर्दैछ, प्रभु यदि तपाईँले मलाई सुरक्षा दिनुभयो भने, मेरो बाटोमा मेरो यात्रामा तपाईँले रक्षा गर्नुभयो भने, मलाई कुशलपूर्वक फेरि म मेरो घरमा वा प्रभुको होइन यो ठाउँमा म आएँ भने फेरि म परमेश्वरको त आराधना गर्नेछु। जति प्रभु तपाईँले मलाई दिनुहोस् त्यसको म के त दशांश म दिनेछु भने होइन याकुबले भन्ने कुरा हामी पाउँदछौँ है।
किन उसले गरेको भाकल वा परमेश्वरसँग गरेको भाकल होइन भन्दै प्रभुसँग उसले मागेको कुरा हामी पाउँदछौँ। जब प्रभुसँग उसले माग्छ, प्रभुले दिनुभएको कुरा पनि हामी डाइरेक्ट हेर्नेछौँ। जब हामी हेर्छौँ भने चाहिँ परमेश्वरले उसलाई प्रशस्त मात्रामा धन सम्पत्ति दिएको कुरा तपाईँले पाउन सक्नुहुन्छ। यदि हामी हेर्छौँ भने चाहिँ हामी पाउन सक्छौँ कि उत्पत्तिको पुस्तक है 30:43 पदमा हामी पाउन सक्छौँ। 30:43 पदमा त्यहाँ स्पष्ट लेखिएको छ। 30:43 पदमा चाहिँ एक है 30:43 पदमा चाहिँ यहाँ यसरी भनेको छ, यसरी याकुब अत्यन्तै धनी भएर तिनका ठुला ठुला बगाल र नोकर चाकर ऊँट र गधाहरू पनि भए भन्ने कुरा हामी पाउँदछौँ है। ऊ के भयो त, उसले जुन चाहिँ जिम्मा पाएको थियो वा जुन चाहिँ काम पाएको थियो, उसले गरेको काममा के त प्रभुले यति धेरै आशिष दिनुभयो। ऊ एउटा गोठालो थियो होइन। आज साँच्चै नै उसले जे काम गरे तापनि है, जति आज साँच्चै नै यति धेरै प्रभुले आशिष, त्यसको विभिन्न यहाँ घटनाहरू छन्, तर त्योभन्दा मैले मुख्य कुरा चाहिँ मैले जोडेँ उसको जीवनमा प्रभुले दिनुभएको आशिषको बारेमा। जुन कुरा प्रभुसँग मागेको थियो त्यो कुरा प्रभुले दिनुभयो है। जब उसको यति धेरै आशिष भयो, फेरि परमेश्वरले चाहिँ उसलाई के भनेर चाहिँ सम्झ, फेरि त्यो परमेश्वरले चाहिँ आफ्नो वा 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 परमेश्वरले फेरि चाहिँ के त, फेरि ऊ चाहिँ के त फर्कन पर्थ्यो वा परमेश्वरको आराधना गर्ने ठाउँमा वा परमेश्वरको त्यो परमेश्वरले जुन कुरा उसले प्रतिज्ञा गरेको थियो है, तर उसले नफर्किकन के गरेको छ त, फेरि आफ्नैलाई के त उसले त एउटा होइन आफ्नो उसले चाहिँ वा परमेश्वरले ती सबै कुराबाट सुरक्षा विजय दिनुभयो। तपाईँले 34 पदमा हेर्नु वा होइन 33 पदको 19 हेर्नुहुन्छ भने तपाईँले सिकेमको एउटा राजासँग उसले होइन एउटा जग्गा किनेर होइन ऊ त्यही बसोबास गर्न लागेको कुरा हामी पाउँदछौँ है। अनि फेरि उसको जीवनमा समस्या भयो, उसले फेरि प्रभुलाई पुकारेको कुरा तपाईँले 34 को 1 पदमा तपाईँले पाउन सक्नुहुन्छ है। वा उसको जीवनमा जुन चाहिँ घटनाहरू घटेको कुरा तपाईँ पाउन सक्नुहुन्छ। उसको छोरी होइन दिनालाई चाहिँ उसको जुन चाहिँ एउटा घटनाहरू घटेको छ है। पछि अन्तिममा उसको जीवनमा समस्या थियो, ऊ परमेश्वरको आवाज सुनेर 35 मा तपाईँले पाउन सक्नुहुन्छ, उसले परमेश्वरलाई को चाहिँ फेरि ऊ आफ्नो ठाउँमा फर्केको कुरा तपाईँ पाउन सक्नुहुन्छ। आज मैले यो कुराबाट के कुरा भन्न लागेको भने, जब तपाईँ र मैले पनि प्रभुसँग माग्छौँ, प्रभुले हामीलाई दिनुहुन्छ। हो, तपाईँ बिरामी अवस्थामा हुनुहुन्छ होला, तपाईँ कष्टमा हुनुहुन्छ होला, पीडामा हुनुहुन्छ होला, तपाईँलाई कुनै कुराले सताइरहेको होला है। जब प्रभुसँग हामी माग्छौँ वा प्रभुसँग हामी भाकल गर्छौँ भने वा प्रभुसँग भन्छौँ भने प्रभुले हाम्रो आवाज सुन्नुहुन्छ। प्रभुले भन्छ, माग म तिमीलाई दिनेछु। प्रभु वचन जीवित छ। जसरी हामी के कुरा हामी पाउन सक्छौँ भने होइन, गन्तीको पुस्तकमा लेखिएको छ वा गन्तीको पुस्तक 23:19 पदले भनेको क्या स्पष्ट के कुरा भनेको छ भने, परमेश्वरले ढाँट्नुहुन्न कारण उहाँ मानिस हुनुहुन्न है, उहाँले मन बदल्नुहुन्न कारण उहाँ मान्छेको सन्तान हुनुहुन्न। उहाँले भन्नुभएपछि के त्यो पुरा गर्नुहुन्न र है? उहाँले भन्नुभएपछि के त त्यो चाहिँ उहाँले पुरा गर्नुहुन्छ है। अनि साथसाथै उहाँले गर्नु वा उहाँले गर्नुभएको प्रति के त त्यो उहाँले पुरा गर्नुहुन्छ। तर यति मात्र हो, हामीले गरेको प्रभुसँग मागेको कुरा वा गरेको प्रति कति बेला हामी भुलि पठाउँछौँ है। जब तपाईँ र मैले पनि परमेश्वरसँग जब हामी माग्छौँ भने प्रभुले तपाईँ र मेरो जीवनमा के गर्नु हुँदो रहेछ त? तपाईँ र मलाई हामीले मागेका हरेक कुराहरू, हाम्रा इच्छा आकांक्षाहरू उहाँले पुरा गर्नुहुँदो रहेछ है। जसरी हामी होइन व्यवस्था पुस्तक 23:21 पदले भन्दछ कि तिमीले परमप्रभु तिमीहरूका परमेश्वरको निम्ति कुनै भाकल गरेपछि त्यो पुरा गर्न ढिलो नगर, किनभने उहाँले त्यो पुरा भएको हेर्न चाहनुहुन्छ, नत्र त तिमीहरूलाई पाप लाग्नेछ भन्ने कुरा हामी पाउँदछौँ है। आज तपाईँ र मैले यदि परमेश्वरसँग केही कुरा भाकल गरेको छ भने त्यो कुरा के पुरा गर्नको लागि चाहिँ प्रभुले के भन्नुहुन्छ त, त्यो ढिलो नगर। यदि तिमीले आफ्नै सो इच्छाले त्यो कुरा भाकल गरेका हौ भने है, 23 पदले भन्दछ कि व्यवस्था 23:23 जे कुरा तिमीले मुखबाट निस्किन्छ त्यो तिमीहरूले पुरा गर्नुपर्छ, किनकि परमप्रभु तिमीहरूका परमेश्वरलाई तिमीहरूले त्यो सो इच्छापूर्वक आफ्नै मुखले भाकल गरेको हो भन्ने कुरा हामी पाउँदछौँ। आज तपाईँ र मैले जे कुरा परमेश्वरसँग भाकल गरेका छौँ, जे कुरा हामी हो, मैले भनिहालेँ, यदि हामी समस्यामा, कष्टमा, पीडामा छौँ भने है, कुनै यात्रामा छौँ भने, कुनै ठाउँमा हामीले बाटो आज साँच्चै नै के गर्ने कसो गर्ने हामीलाई केही कुराको विभिन्न कुरा है, के गर्ने कसो गर्ने हामीलाई होइन, कतिपल्ट त्यो कुराहरू अन्यलमा छौँ भने प्रभुसँग हामी सहायता, प्रभुले हामीलाई सहायता गर्नुहुन्छ। प्रभुले तपाईँ र मेरो जीवनमा अचम्म र उदेकको काम गर्नुहुन्छ है। नसोचेको प्रभुले आशिष दिनुहुन्छ, जसरी जुन अब्राहमका परमेश्वर, इसहाकका परमेश्वर है, साँच्चै नै त्यही परमेश्वरले याकुबको जीवनमा पनि आशिष दिनुभयो। जब ऊ कहाँ जाने के गर्ने ऊ अन्यलमा थियो है। तपाईँ र मैले साँच्चै नै प्रभुले भनेपछि स्वर्गका झ्यालहरू उगारेर तपाईँ र मेरो जीवनमा आशिष दिनुहुन्छ है। यति मात्र हो कि जब प्रभुले तपाईँ र मलाई जीवन दिनुहुन्छ, जब प्रभुले तपाईँ र मेरो निम्ति ढोका खोल्नुहुन्छ, जब प्रभुले तपाईँ र मेरो निम्ति त्यो निराशामा आशा दिनुहुन्छ, जब प्रभुले तपाईँ र मेरो निम्ति नसोचेको कामहरू प्रभुले हाम्रो जीवनमा गर्नुहुन्छ, हाम्रो परिवारमा गर्नुहुन्छ, त्यति बेला चाहिँ हामीले गरेको प्रभुसँग प्रतिज्ञा, प्रभुसँग गरेको भाकल वा परमेश्वरसँग भनेका कुराहरू है, जुन कुरा प्रभुसँग हामीले भनेका छौँ त्यो कुरा गर्न यदि हामीले ढिला गर्दैछौँ भने, जुन कुरा परमेश्वरसँग हामीले प्रतिबद्ध गरेका छौँ त्यो कुरा गर्नको लागि ढिला गर्दैछौँ भने, प्रभुले आज के कुरा भन्दै हुनुहुन्छ भने हामीले गरेको प्रतिज्ञा, हामीले गरेको प्रतिबद्धता चाहिँ गर्नको निम्ति के त ढिला नगर भन्ने कुरा हामी पाउँदछौँ। यदि ढिला गरेको ठाउँमा चाहिँ है कतिपल्ट हामीले दुःख पनि पाउँदो रहेछ प्रभुले, होइन? जसरी याकुबको जीवनमा प्रभुले प्रशस्तै मात्रामा आशिष दिनुभयो, तर ऊ अट्टैरो हुँदाखेरि उसको जीवनमा के त समस्या आयो है। जब समस्या आयो उसले जब परमेश्वरको त्यो आवाजलाई फेरि सुनेर उसले फेरि परमेश्वरको चाहिँ है त्यो आराधना वा परमेश्वरको वा भनेको ठाउँमा ऊ चाहिँ पुगे होइन, गएर फेरि परमेश्वरको वेदी खडा गरेको कुरा हामी पाउँदछौँ है। आज तपाईँ र मेरो जीवनमा पनि, तपाईँ र मेरो परिवारमा पनि यदि हामी पनि त्यस्तै हो, कतिपल्ट हामीसँग केही छैन होला, जब हामी प्रभुसँग माग्छौँ प्रभुले दिनुहुन्छ। हो, हामी अहिले अशक्त होला, हामी समस्यामा, कष्टमा, पीडामा होला, जब प्रभुसँग हामी भन्छौँ भने प्रभुले, उहाँ जीवित परमेश्वर हुनुहुन्छ, उहाँले हाम्रो पुकार सुन्नुहुन्छ। यति मात्र हो कि परमेश्वरले भन्दै हुनुहुन्छ कि उहाँले गर्नुभएको करार उहाँले भङ्ग गर्नुहुन्न, होइन? भजन सङ्ग्रह 89 वा 89 नम्बरको 34 पदमा लेखिएको छ कि उहाँले गर्नुभएको करार उहाँले भङ्ग गर्नुहुन्न र उहाँले बदल्नु पनि हुँदैन। तर कतिपल्ट बदल्ने चाहिँ कसले गर्छौँ? हामी आफैले गर्छौँ है। आज तपाईँ र मलाई आजको यो वचनले के कुराको आज तपाईँ र मलाई सम्झना दिलाइरहेको छ भने, हो हामी समस्यामा कष्टमा जब हामी प्रभुसँग प्रतिज्ञा गर्छौँ, प्रभुले हाम्रो हरेक कुरामा प्रभुले सहायता गर्नुहुनेछ। आमेन। हुन्छ, हजुर सबैलाई जय मसीह। प्रभुले प्रशस्त मात्रामा हजुरको जीवनमा आशिष दिनुभएको होस्। हस् त हजुर सबैलाई जय मसीह।